हेलो, नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू, आजको ब्लग मैले सुरु गरिसकेको छु। अनि सबैजना के गर्नुहुँदैछ? बिहानको चियाहरू पिसक्नु भएको छ कि छैन? हामीले चाहिँ भर्खर चिया पिसक्यौँ। अनि यहाँ बाबुलाई पढाउँदैछु म चाहिँ। हेलो गाइस गुड मर्निङ, welcome भनिदेऊ।
भनिदेऊ। Welcome.
हाम्रो युट्युब च्यानलमा स्वागत छ तपाईँ सबैलाई।
हाम्रो युट्युब च्यानलमा स्वागत छ तपाईँहरूलाई।
च्यानलको नाम पनि भनिदेऊ छोरा। आम्बुङ एक्साम सोहाङ ब्लगमा है त।
आम्बुङ एक्साम सोहाङ ब्लगमा।
चलो पढ, पढ, पढ। म चाहिँ बिहान एकछिन पढाउँछु क्या साथीहरू। सेसे चाहिँ छोरी चाहिँ उता नुहाउनु गएको छे। अनि आज चाहिँ म फेरि बिहेमा जानुपर्ने हुन्छ। यहाँ गाउँमा हाम्रो भान्जीको बिहे छ, त्यही भएर मैले चाहिँ यहाँनिर गिफ्ट रेडी बनाइसकेको छु। अनि अब छोरीको बिहेमा त गिफ्ट दिनु पर्यो नि त, होइन? छोराको बिहेमा त नदिँदा पनि हुन्छ, छोरीको बिहेमा त गिफ्ट दिनुपर्ने हुन्छ। त्यही भएर मैले गिफ्ट रेडी बनाइसकेको छु। अनि यहाँ तलको अहिले हामीले चाहिँ घरको कामहरू सबै सकिसकेको छौँ।
यसको भित्र?
यहाँ हेर्नुहोस्, यहाँ यो थ्री सेट छ यसमा, तिनवटा सेट छ।
ए, त्यो
डिनर सेट छ यसमा तिनवटा। अनि कस्तो राम्रो लाग्यो मलाई। अनि यहाँ हेर्नुहोस्, यस्तो मजाले लेखेर सजाइदिएको छु। अनि यो राइटिङ चाहिँ हेर्नुहोस् है साथीहरू, यो राइटिङ चाहिँ मेरो छोरीको है, मेरो छोरीको राइटिङ हो। उसको राइटिङ मलाई साह्रै मनपर्छ। उसको राइटिङ यति धेरै राम्रो छ नि साथीहरू, यो चाहिँ एक स्टाइल मात्रै हो, उसले धेरै स्टाइल पाराले राइटिङ लेख्छ क्या, साह्रै राम्रो छ उसको राइटिङ चाहिँ। त्यही भएर उसलाई मैले लेख्नु लगाएको छु।
गजब बेइज्जती है।
बेइज्जती तो नहीं बेटा, तारीफ किया है भाई हमने, तारीफ है, इसको तारीफ बोलते हो क्या? वाह वाह बोलो, वाह वाह बोलो, बोलो वाह वाह।
वाह वाह वाह।
यहाँ हेर्नुहोस् साथीहरू, हाम्रो बाबा मम्मीको फोटो, यहाँ हाम्रो बाबाको, माथिको फोटो चाहिँ दादा भाउजू अनि नानीको, दुईजना नानीहरू हो। अनि यो हाम्रो यहाँ हेर्नु है, यो गिफ्टहरू है, सबै हामी इन्डिया हुँदा साथीहरूले दिएको गिफ्टहरू चाहिँ हामीले यसमा राखेको छौँ। यहाँ बिहान हाम्रो चाहिँ कामहरू सबै सकिएर यति सनक्क हुन्छ। यहाँ मेरो, यहाँ हेर्नु न, यहाँको सबै फुल मरिसक्यो, अब यसमा नयाँ फुल लाएर रोप्ने है। मेरो केला पाक्यो? ल। आहान छिटो लेख न बेटा। उ जाऊ त आहान तल, उयो क्यारेट पुऱ्याइदेऊ त तल, आमाले उ गरिदिनु भएको छ। यहाँ हेर्नु साथीहरू, मेरो प्लान्ट्सहरू, मलाई चाहिँ यति सोकिन छु नि म चाहिँ, प्लान्टहरूको चाहिँ धेरै सोकिन हो क्या म, यसरी बनाउँछु म। अनि यो अहिले सानो छ, हेर्नुहोस्, यो सानो छ। अब पछि चाहिँ यो प्लान्टहरू चाहिँ यहाँ यो एउटा भयो। अनि मैले चाहिँ कति साथीहरूलाई बनाएर पनि उनीहरूको दोकानहरू ओपनिङमा होइन, मैले चाहिँ यस्तै उनीहरूलाई गिफ्ट पनि दिएको थिएँ। यो अर्को भयो, अनि त्यहाँ पनि छ। यो चाहिँ पछि यस्तो हुन्छ क्या साथीहरू, यहाँ हेर्नुहोस्, यस्तो हुन्छ। यहाँ हेर्नुहोस्, यस्तो हुन्छ। मैले यसरी बनाएको छु, यसलाई अलिक मिलाउनु पर्नेछ, अहिले मैले भ्याएको छैन। यस्तो गरेर नि गोलो हुन्छ क्या साथीहरू। अनि यसलाई चाहिँ भित्र रुममा राखिन्छ, अनि बेला बेला यसलाई चाहिँ मैले बाहिर हावामा निकालेको छु। यहाँ यसरी, यहाँ हेर्नुहोस्, यहाँ कस्तो छ बिहानीको मौसम हाम्रो यहाँ, यस्तो छ है साथीहरू, हाम्रो धुलाबारीको मौसम। यहाँ यो पिस लिली हो, यो पिस लिली चाहिँ अब यसको सिजन हुँदैछ नि त। अनि यहाँ आफै फेरि यो बाक्लो हुँदै जाँदैछ क्या यो। अनि फेरि यसलाई घडी फुल भन्छ। यो मैले यसको छेउछेउमा लगाएको, यसपालि यति धेरै राम्रो भयो, यो फुल्नुको लागि रेडी भइरहेछ। त्यो यहाँ बाबुले चाहिँ लेखिसक्यो साथीहरू। म चाहिँ बिहान यसरी एकखेप क्वेसनहरू लेखिदिएको हुन्छु, अनि बिहान उसले गर्छ, अनि म कपी चाहिँ गरिदिन्छु। बिहान एक टाइमको पढाइ यसरी हुन्छ। पेन लाउ त मलाई, पेन देऊ। सेरो फेरो, सेरो फेरो। मानापाथीवाला कहाँ छ? यहाँ रहेछ। नगर न, यो राइटिङ अलिक राम्रो बनाऊ न हौ। छ्या, यस्तो पनि कोही राइटिङ हुन्छ, हँ? यो हाम्रो आहानले लेफ्ट ह्यान्डले लेख्छ कि साथीहरू, त्यही माथि कस्तो राइटिङै कहिले सुध्रिनु आँटेन हौ यसको त। मानापाथीको प्रयोग गाउँघरमा, ए, मानापाथीको प्रयोग गाउँघरमा प्रयोग गरिन्छ? हुँदैन यसो दुई दुई खेप प्रयोग प्रयोग गरिन्छ।
मानापाथीको प्रयोग गाउँघरमा गरिन्छ लेख्नुपर्छ, बुझ्यौ? यो दुई दुई खेप त थोडी न लेखिन्छ त। मानापाथीको प्रयोग गाउँघरमा गरिन्छ। किताब पढेर, हाँ, यो त दैलो द भएन, ढक्कन ढ लेख्नुपर्छ। पढेर, किताब पढेर नयाँ जानकारी थाहा पाउन सकिन्छ। यो वाला क्वेसन कहाँ छ? चन्द्रबिन्दु। यहाँको यो नङ सफा गर्दैछन् यति बेला। यहाँ सेसेको चाहिँ यहाँ कराटेको ड्रेस छ है साथीहरू। यहाँ अब यो अहिले कराटे पनि जानु बन्द गरिरहेछ, उसको लास्ट अब इक्जामले गर्दा पढाइ पढेको पढेकै छ क्या हाम्रो छोरी चाहिँ, रातभरि पढ्छ अनि त्यही भएर बिहान उठ्नु गाह्रो हुन्छ अनि कराटे जानु भ्याएको छैन। यहाँ उसको ड्रेस हेर्दैछ, नयाँ लगिदेलास् नि फेरि। अस्ति एउटा गेममा उसको साथीको ड्रेस लिएर आएको थियो अनि उसले चाहिँ आज पुऱ्याइदिनुको लागि यहाँ तयारी गर्दैछ। यहाँ हेर्नुहोस् साथीहरू, यो कोला, यो चाहिँ सब्जी पकाउने कोला हो कि, अनि राख्दा राख्दा पाकी गएछ, अनि एउटा दुइटा चाहिँ खाइदिएको। नुहान यहाँ बाबु चाहिँ स्कुल जानु रेडी भइरहेछ, छोरी चाहिँ अघि गइसक्यो, खाना खाएर स्कुल जानु रेडी भइरहेछ। यो कोला बुवा तपाईँले निकाल्नु है आनलाई बाहिर। लु आन जाऊ ल तिमी बाबासँग। ल बाई। ए म चाहिँ यो ब्यागमा सेसेको कराटेको ड्रेस हालिदिनु पऱ्यो साथीहरू। कराटेको ड्रेस सबै बाहिर राखिराखेको छ। यहाँ हेर्नुहोस् न, अब अहिले यो फाइनल इक्जामको लागि तयारी गर्दैछ छोरीले चाहिँ। अनि अहिले अब यो एक महिना चाहिँ बिहान भ्याएको छैन नि त जानु, अब जाँदैन पनि होला यो महिनाभरि, किनभने अब फाइनल इक्जाम पनि आउनु आँटिसक्यो, त्यही भएर पढ्नुपर्ने हुन्छ। अनि यो चाहिँ अब म यो ब्यागमा हालेर राखिदिन्छु। आज बेमा जाउँ भनेको हेर्नुहोस् न, सन्चो नभएर आया बेमा जाउँ नजाउँ भइरहेछ। सबै तयार पारिराखेको छु बेमा जानु भनेर। किरणले लिनु आउनु हुँदैछ। आफूलाई भने एक दुई दिन भयो साथीहरू, सन्चै छैन क्या मलाई, सन्चो छैन। बिहानसम्म त जाउँ जस्तो भइरहेको थियो, अहिले त साह्रै यो साइड भाग यस्तो दुख्छ, यो कम्मरको यस्तो यस्तो यहाँनिर यस्तो साइडमा पहिले पनि स्टोन भएको, अहिले पनि साह्रै दुख्दैछ। त्यही भएर खै आज जानु पनि सक्छु सक्दिनँ जस्तो भइरहेको छु। अब भान्जीले यसरी बोलाइरहेको थियो, जानु त कति मन लागिरहेको थियो, खै हो जानु सक्छु जस्तो लागेको छैन। अब बिहेमा आइहाल्यो भने आइहालेँ, आइनँ भने यही भिडियोबाट है पार्वतीलाई एकदम धेरै बिहेको शुभकामना छ माइजूकोबाट है। अब आउनु पाएँ पाइनँ भने पनि मैले गिफ्ट किनेको चाहिँ म पठाइदिन्छु होला, गइनँ भने पनि किरण आउनु हुँदैछ। अब बिहेमा जानुको लागि त सबै रेडी, तर यहाँ मलाई एकदम साह्रो भइरहेछ, यति साह्रो भएको छ कि साथीहरू यहाँ हेर्नुहोस् न, यसरी यहाँ एउटा डब्बा लाएर भित्रै राख्नु परिराखेको छ क्या। मलाई यहाँ युरिनमा पनि इन्फेक्सन जस्तो भइराखेको छ। अब एकदम साह्रो भयो भने यहाँ जानुपर्ने छ मेडिकलतिर। यहाँ बिहेमा जानु पर्यो भनेर यसरी सबै सामानहरू तयार पारेको, सन्चै भएन मलाई त एकदमै। लु हेर्नुहोस् है साथीहरू, बिहेमा जाने मान्छे यहाँ, बिहेमा जाने मान्छे बस्यो अब हस्पिटल। यस्तो छ। यति बेला बिहेमा गएर भात खाने मान्छे यहाँ हस्पिटलमा बसाइरहेको छ। लु साथीहरू, हस्पिटलको बसाइबाट अब घर लागिँदैछ। यहाँ यो चाहिँ यहाँ हाम्रो धुलाबारीको आम्दा हस्पिटल हो। सजिलो छ, नजिकै छ हस्पिटल, राम्रै छ। अनि रिपोर्टहरू अब एउटा रिपोर्ट चाहिँ 3 दिनमा आउँछ, अनि अरू चाहिँ सबै ठिक ठिकै छ। अलिक इन्फेक्सनहरू देखाएको छ, अब पानीहरू अलिक पिउनु पर्ने छ। अनि स्टोन थियो पहिले चाहिँ मलाई, अनि त्यसको चाहिँ अलिअलि कर्णहरू देखाएको रहेछ, त्यही भएर चाहिँ साह्रो पारेको रहेछ। अनि अब यहाँबाट अब म घर जान्छु। ल साथीहरू, आजको दिन चाहिँ मेरो हस्पिटलमा बसाइ भयो। अनि बिहेमा जाने भनेर तयारी भइएको, अन्तिममा बिहेमा पनि जानु पाइएन। अनि भान्जीको लागि गिफ्ट यहाँ यतिकै छ। अब उता मम्मीहरूलाई चाहिँ लेखाउनुको लागि चाहिँ उता मम्मीहरूलाई भनिदिएको छु। अनि अब गिफ्ट चाहिँ अब पछि कहिले भेटिन्छ त्यति बेला म दिउँला भान्जीलाई। अनि यहाँ अघि यहाँ हेर्नु न, धारामा सावर पानी खुल्लै रहेछ, कपडा धुनु गएको, यो सबै भिज्यो। अनि आज हस्पिटलको बसाइ भयो साथीहरू, अहिले जाति भएँ, जाति भएँ आएँ। अब रिपोर्ट, एउटै रिपोर्ट चाहिँ 3 दिनमा आउँछ अरे। अनि आजको भ्लग चाहिँ यस्तै भएको छ, छोटो मोटो छोटो मिठो भ्लग यस्तै भएको छ साथीहरू। अब अर्को भ्लगमा भेटौँ। Bye bye.
By.